Welcome to my video. Today I am taking you to Nagarkot, where I stayed at Peaceful Cottage and Cafe Du Monde. I booked a package, so I was excited for the mountain views and that quiet balcony vibe. But the weather had other plans. Rain rolled in, clouds covered the peaks, and plans changed fast. Still, the food surprised me in the best way. Warm plates, friendly faces, and a cozy space that felt like a break from the storm. In this video, I'll show you what the rooms look like, what I ordered, and what I wish I knew before coming, especially if the sky looks moody. Let's start the journey in Nagarkot at Peaceful Cottage and Cafe Du Monde. So म चाहिँ फाइनली पुगिसकेँ and this will be our room. अनि यो चाहिँ बाथरुम भयो, यो चाहिँ ठिकै नै छ नुन। अनि यो चाहिँ रुमको बेडहरू भयो, यो पनि नाइस नै छ, ठिकै छ। अनि यहाँबाट चाहिँ बाल्कनी छ, अनि यहाँबाट चाहिँ वेदर राम्रो भएको बेलामा चाहिँ दामी हिमाल देख्छ। अब आज त वेदर अब त्यस्तै नै छ, आउँदै बिजोग भयो यार। अनि यहाँनिर चाहिँ अब हाम्रो काउचहरू भयो, टक्क बस्नलाई दुईजना जस्तो चट्ट। अनि टक्क एसी छ यहाँनिर चाहिँ। तर एउटा मात्रै कमी भनेको चाहिँ यहाँनिर अब टिभीको कमी जस्तो लाग्यो। ठिकै छ, यो उहाँहरूले अब यो नयाँ नै बनाइरहनु भएको जस्तो लाग्यो नि त नि, त्यही भएर there still room for improvement के। त्यहाँनिर टक्क एउटा टिभी, त्यहाँनिर त्यो बाथटब हाल्नलाई पनि स्पेस बाँकी नै होला सायद। अनि यो बाथरुम पनि यो क्लियर भ्यूवाला छ कि टक्क यस्तोवाला, नाइस छ। सो अब चाहिँ वाइल्डै जाडो भइरहेछ यार, यहाँ वाइल्डै चिसो छ। यो पानी कन्टिन्युसली 2-3 दिन पऱ्यो नि त नि, खोकी लाएर त्यस्तै छ यार। अब चाहिँ गएर हाम्रो त्यो welcome ड्रिङ्क्सहरू बाँकी छ, welcome ड्रिङ्क्समा पनि अप्सन होला, तर सायद अब यस्तो जाडो नै छ, कफी नै खान्छौँ टक्क है त। अब त्यहीँनिर भेटौँ, कफी खाउँ। यो चाहिँ हाम्रो डाइनिङ एरिया हो, टक्क नाइस नै छ, लाइटहरू पनि वार्म नै छ। यो त टोक्ला कफी जस्तो छ यार, मैले त कफी भनेको चिया पो आएको रहेछ। मैले चाहिँ मोमो पनि मगाएको थिएँ, एउटा त टेस्ट हाने दामी रहेछ अब, तर मिठो लाग्यो मोमो पनि। अब यो खाइसक्छु अनि अर्को आइटम आउँछ, अनि त्यसपछि टक्क त्यो हानेर त्यसपछि खाना नि खानु होला थोरै। मोमो चाहिँ सकिसक्यो होइन, अब यो थुक्पा मगाएको छ, थुक्पा नि हेर्दा त मिठै छ, अब लेट्सी खाँदा चाहिँ कस्तो छ। मिक्स थुक्पा मगाएको, मौसम पनि चिसो चिसो छ नि त, अनि let's see looks wise त ठिक ठिकै छ, I don't think so, let's see. खै यार यो त एभरेजै छ भनौँ। ठिकै छ, not that bad, not that good. खाइरहेको हेर्दा त रिस उठ्ला होइन, अब त्यसो भए त्यही भएर अब खाना खाने ठाउँमा भेटौँ है त, खाना खाने बेलामा टक्क यो सकाइसकेर। आज वेदरले त लास्ट टाइमै गर्ने भयो यार।
उसो भए केही छैन रास्ता। अब चाहिँ खाजा खाएर नि आएँ होइन, अब चाहिँ एकछिन रेस्ट गरेर अनि त्यसपछि खाना खान जानुपर्छ जस्तो छ। के गर्नु यार, कस्तो पानी परेर यार, भोटिया लगाएको भन्दा चर्को। अब चाहिँ टक्क यसो मिलाउँछु यताउता, त्यो यसो कामको ल्यापटपहरू चट्ट ल्यापटपहरू झिकेर राख्छु, त्यो क्यामेराहरू मिलाएर राख्छु, अनि त्यसपछि चाहिँ खाना खाने ठाउँमै भेट्ने होला। अब खासै केही कामै छैन, के गर्नु, टिभी हेरेर बस्नु हुन्थ्यो, टिभी पनि छैन। सो अब चाहिँ हाम्रो खाना खाने बेला भइसकेको छ। अनि यो खाना चाहिँ प्याकेजमा नै इन्क्लुडेड थियो, म प्याकेजमा नै आएको थिएँ, अनि त्यही भएर यो चाहिँ बुफे सिस्टम रहेछ। अनि यसमा चाहिँ यो हाम्रो के हो, यो चिकन, यो सलाद भयो, यो पापड भयो, यो साग पनि छ, गोलभेडाको अचार छ, अनि खाना चाहिँ थोरै छ, लुकेको छ मासुको पहाड। मासुको ग्रेभी चाहिँ नाइस रहेछ। यो गुन्द्रुक साँधेकोमा चाहिँ अलिकति अमिलै कम जस्तो छ। गोलभेडाको अचार चाहिँ नाइस रहेछ। अब चाहिँ म खाना खाइसकेर भेट्छु होला है त। अब चाहिँ खाना पनि खाइसकेँ मैले। अब चाहिँ डेजर्टको पालो। डेजर्टमा चाहिँ दही र लालमोहन रहेछ होइन। ठ्याक्क यो लालमोहन के अरे नथपी लिएर आएको के, अब फेरि जानुपर्छ, जम्मा तिनवटा मात्रै छ। अनि सकिसक्यो भनेर यसरी दहीले छोप्ने चट्ट। अनि मेरोमा लालमोहनै परेन भनेर जानु। कस्तो छ है त, लोभ गरेर तिनवटा ल्याइहाल्यो, बेकार तिनवटा ल्याएको जस्तो भइरहेको होला यार। हो साँच्ची, not good not bad, तर त्यो बेस्ट चाहिँ होइन क्या। अब यति खाइसकेपछि चाहिँ तलतिर गएर अलिअलि कामसाम सघाउनु पर्ला एडिटिङको, अनि त्यसपछि सुत्दिनुपर्छ। क्याम्प फायरहरूमा बसौँला गरौँला भनेको मौसम त्यस्तै भइदियो। सो अहिले चाहिँ बिहान भइसकेको छ, पानी चाहिँ जे होस् एटलिस्ट अब हिजोको भन्दा चाहिँ कम नै परेको छ, तर त्यस्तै नै छ यार मौसम त। भ्यू हेर्न भनेर आएको, म तपाईँलाई भ्यू देखाउँछु ल। लुक एट this view. हुँदै क्लियर भएको भए माउन्टेन अब देखिन्थ्यो पनि। सो अब चाहिँ ब्रेकफास्टको टाइम भयो होइन। अनि यसमा चाहिँ ससेज भयो, अन्डा भयो, ब्रेड भयो, अनि यो तरकारी भयो, अनि यहाँनिर पुरी पनि छ, अनि फ्रुट्स पनि छ। यसमा चाहिँ पपया अनि वाटरमेलन, अनि त्यसपछि स्याउ भयो, मफिन्स भयो, अनि बटर र जाम पनि छ यसमा चाहिँ। सो त्यही हो, अब यसपछि यति खाइदिउँ अनि वेदर त क्लियर अप नहोला। यसो अब साइट सिन त्यहीँ भित्ताबाट। म लास्टमा आएको भएर होला पुरी त कस्तो चाम्रो चाम्रो भइसकेको छ होइन। Sausage nice रहेछ यार, ससेज नाइस। अब यो खाइसकेर हामी तलै गएर भेट्छौँ होला है त।
अब चाहिँ ब्रेकफास्ट पनि खाएर आइसकेँ अनि वेदर अझै पनि यस्तै नै छ। जे मोटिभको लागि आएको त्यो त कम्प्लिट भएन। Let's see next time. अब यहाँको फुल एक्सपिरियन्सको कुरा गर्नुहुन्छ भने चाहिँ कस्तो छ भने मिक्स छ क्या ठ्याक्कै टोटली भन्नुपर्दा। फुडहरू अब त्यो प्याकेजमै थियो, त्यो त राम्रै नै लाग्यो, ठिकै नै थियो। खाना पनि ठिकै नै थियो, बुफेमा थियो। तर ब्रेकफास्ट चाहिँ मलाई दामी नै लागेको आजको लागि चाहिँ। अब भ्यू हेर्ने भनेर आएको, अब त्यो भ्यू त पोसिबल भएन नि त। अनि ठिकै छ, नेक्स्ट टाइमलाई बेटर लक नेक्स्ट टाइम। अब हामीले नै टाइम त्यसै चुज गरेर हो नि त। I'm not saying होइन, अरू त सबै राम्रै छ, स्टाफहरू पनि राम्रो हुनुहुन्छ, रिसेप्सनको दाइ पनि मजाको हुनुहुँदो रहेछ। त्यही हो ओभरअल। अब यो वेदरले गर्दा हामीले त्यो खासै त्यो साइट सिनहरू गर्न नि पाएन, अरू अब भ्यूहरू हेर्न नि पाएन। अब यहीँ त्यो चार कुनामै थुनेर बसे जस्तो भयो तलमाथि। अनि अब ठिकै छ, next time, see you next time. अब चाहिँ भिडियो यहीँ एन्ड गरिदिने होला है त। See you next time.